प्रधानमन्त्रीले भेटे रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई। भारत र नेपाल बीचको सीमा विवादको विषयमा के भने केपी शर्मा ओली? आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। तियान्जिनको होटल रिट्स कार्ल्टनमा भएको एउटा ऐतिहासिक क्षणले नेपाल र रुस बीचको सम्बन्धमा नयाँ मोड ल्याएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको द्विपक्षीय भेटवार्तामा नेपालको इतिहासमै पहिलो पटक दुई देशबीच सिधा हवाई उडान सुरु गर्ने प्रस्ताव औपचारिक रूपमा उठेको हो। यो प्रस्ताव केवल हवाई यातायातको सुविधा बढाउने कुरा मात्र होइन, यसले नेपाल र रुस बीचको सम्पूर्ण कूटनीतिक सम्बन्धलाई अझै गहिरो बनाउने सङ्केत पनि बोकेको छ। नेपालका प्रधानमन्त्री ओली हाल साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन चीनको तियान्जिन पुगेका छन्। सम्मेलनमा सहभागिता जनाउने क्रममा उनी र पुटिन बीचको भेटलाई धेरैले केवल सामान्य शिष्टाचारको भेट ठानेका थिए। तर भेटले उचाइ लिँदै जाँदा नेपालले आफ्नो रणनीतिक महत्त्वलाई कसरी प्रयोग गर्न सक्छ भन्ने देखाइदियो। भेटवार्ताको क्रममा ओलीले नेपालको भौगोलिक अवस्थाबारे, त्यसले विश्व राजनीति र अन्तर्राष्ट्रिय व्यापारमा खेल्न सक्ने भूमिकाबारे विस्तृत रूपमा पुटिनलाई जानकारी गराए। हिमालयको काखमा रहेको नेपाल केवल पर्यटनका लागि रमाइलो गन्तव्य मात्र नभई दक्षिण एसियाली भू राजनीतिमा एउटा सन्तुलनकारी शक्ति बन्न सक्ने आधार भएकाले रुसले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने उनको तर्क थियो। ओलीले सिधा उडानको प्रस्ताव राख्दा उनले केही व्यावहारिक आधारहरू पनि प्रस्तुत गरेका थिए। अहिले नेपाली विद्यार्थी ठूलो सङ्ख्यामा रुसमा अध्ययन गर्न गएका छन्। तिनीहरू प्राय भारत, कतार वा दुबई हुँदै लामो र महँगो यात्रा गरेर रुस पुग्छन्। त्यस्तै रुसका पर्यटक नेपाल आउन चाहन्छन्, तर सजिलो र सिधा यातायात नभएकै कारण निराश हुन्छन्। यदि दुई देशबीच सिधा उडान सुरु भयो भने यसले पर्यटन, शिक्षा, व्यापार र सांस्कृतिक आदान प्रदानलाई अभूतपूर्व उचाइमा पुर्याउने उनको धारणा थियो। भेटमा ओलीले रुसमाथि नेपालको सम्मानजनक दृष्टिकोणलाई पनि जोड दिए। नेपाल एक सानो राष्ट्र भए पनि सार्वभौमिकतामा गर्व गर्ने देश भएको, अन्तर्राष्ट्रिय मञ्चमा सधैँ स्वतन्त्र विदेश नीति अवलम्बन गर्ने देश भएको कुरा उनले सम्झाए। सोही कारण नेपालले रुससँग आपसी समानताको आधारमा सम्बन्ध विस्तार गर्न चाहेको उनले स्पष्ट पारेका छन्। दुई नेताबीच करिब 15 मिनेट लामो एक्ला एक्लै भेटवार्ता भएको थियो। त्यसपछि सरकारी टोलीका सदस्यहरू सहभागी भएर पौने घण्टा लामो विस्तारित छलफल भएको थियो। छलफलमा नेपाली पक्षबाट विद्यार्थीका लागि छात्रवृत्ति बढाउने विषयमा पनि जोड दिएको थियो। हाल सयौं नेपाली विद्यार्थीले रुसमा विभिन्न विषयमा उच्च शिक्षा प्राप्त गरिरहेका छन्, तर अवसर अझै पर्याप्त छैन भन्ने बुझाइका आधारमा नेपालले कोटा बढाउन माग गरेको हो। यो भेटवार्ताको अर्को रोचक पक्ष भनेको वातावरण र स्वरूप नै थियो। होटल रिट्स कार्ल्टनको भव्य हलमा सुरु भएको संवाद औपचारिक मात्र थिएन, आपसी विश्वास र मित्रताको भावले भरिएको थियो। पुटिनले नेपालका प्रधानमन्त्रीलाई स्वागत गर्दा निकै आत्मीय व्यवहार देखाए र नेपालसँगको ऐतिहासिक सम्बन्धबारे स्मरण पनि गरे। नेपाल र रुसबीचको सम्बन्धको इतिहास लामो छ। सोभियत सङ्घको समयदेखि नै नेपालमा विज्ञान, प्रविधि, शिक्षा र विकासको क्षेत्रमा सहयोग पुगेको थियो। पुराना पुस्ताका धेरै नेपालीले अझै सम्झन्छन् कसरी सोभियत सङ्घले काठमाडौँमा केही प्रतिष्ठानहरू स्थापना गरेर नेपाललाई प्रविधिमा अगाडि बढ्न सहयोग गरेको थियो। यसपटक ओलीले त्यही ऐतिहासिक सम्बन्धलाई नयाँ स्वरूपमा अगाडि बढाउने इच्छा प्रकट गरेका थिए। भेटपछि सरकारी अधिकारीहरूले दिएको विवरणअनुसार प्रधानमन्त्री ओलीको प्रस्तावलाई पुटिनले चासोका साथ सुनेका थिए। यद्यपि तत्काल ठोस निर्णय सार्वजनिक भएन, तर छलफल सकारात्मक भएको सन्देश दिइएको छ। यदि निकट भविष्यमा सिधा उडान सुरु गर्ने सम्झौता भयो भने यो केवल यातायातको सुविधा मात्रै नभएर दुई देशबीचको कूटनीतिक सम्बन्धमा ऐतिहासिक उपलब्धि हुनेछ। यस भेटलाई नेपालको विदेश नीतिको दृष्टिले पनि महत्त्वका साथ हेरिएको छ। हाल विश्व राजनीति बहुध्रुवीयतामा जाँदै गर्दा साना राष्ट्रहरूले आफ्ना हितहरू सुरक्षित गर्न बहुआयामिक सम्बन्ध बनाउनै पर्छ। नेपालले चीन र भारतसँग मात्र होइन, रुस जस्ता शक्तिशाली राष्ट्रसँग पनि घनिष्ठ सम्बन्ध बढाउनु पर्ने आवश्यकता छ। ओलीको प्रस्तावलाई यही रणनीतिक सोचको भागका रूपमा बुझ्न सकिन्छ। यात्राको सन्दर्भमा हेर्ने हो भने नेपाली नागरिकहरू प्राय रुस पुग्न कठिनाई भोगिरहेका छन्। लामो ट्रान्जिट, उच्च खर्च र समयको बर्बादीका कारण धेरै विद्यार्थी र व्यवसायीहरू निराश छन्। पर्यटकहरूको कुरा गर्दा रुसमा नेपालबारे चासो बढ्दो छ, तर सजिलो उडान नहुँदा अवसर गुमिरहेको छ। यस्तो अवस्थामा सिधा हवाई उडानले नयाँ ढोका खोल्ने निश्चित छ।
यस्तै व्यापार र लगानीको दृष्टिले पनि यो प्रस्ताव महत्त्वपूर्ण छ। नेपालले जलविद्युत, पर्यटन, कृषि, खनिज लगायतका क्षेत्रमा ठूलो सम्भावना बोकेको छ। यदि रुसका लगानीकर्ता सजिलै नेपाल आउन सके भने यहाँ ठूलो परियोजना सञ्चालन गर्न सक्नेछन्। त्यस्तै नेपालका उत्पादनहरू पनि रुसको बजारसम्म सजिलै पुग्न सक्नेछन्। ओली र पुटिन बीचको भेटले अर्को सङ्केत पनि दिएको छ। त्यो भनेको नेपाल अब केवल छिमेकी दुई देश चीन र भारतबीच मात्र सीमित भएर बस्दैन, यसले विश्वका अन्य महत्त्वपूर्ण राष्ट्रहरूसँग पनि आफ्नो उपस्थिति देखाउनेछ। साना राष्ट्रहरूले सन्तुलनको राजनीति गर्नुपर्छ भन्ने पुरानो मान्यता अहिले फेरि प्रासङ्गिक देखिएको छ। यो भेट पश्चात नेपालभित्र पनि चासो बढेको छ। कतिपयले यसलाई केवल औपचारिक भेट भनेका छन् भने कतिपयले नेपालको दीर्घकालीन रणनीतिक लाभ लिन सक्ने अवसरको रूपमा हेरेका छन्। नेपाली जनताका लागि तत्काल देखिने लाभ भनेको विद्यार्थीका लागि थप छात्रवृत्ति र भविष्यमा सम्भावित सिधा हवाई उडान हुनेछ। भेटको वातावरणलाई नजिकबाट अवलोकन गर्नेहरूले भने ओलीले निकै आत्मविश्वासका साथ नेपालको पक्ष राखेको बताएका छन्। उनी केवल सामान्य शिष्टाचारमा सीमित नभई व्यावहारिक र दीर्घकालीन फाइदाका एजेन्डा प्रस्तुत गर्न सफल भए। यसले नेपाललाई केवल उपभोक्ता वा निर्भर राष्ट्रको भूमिकामा सीमित नराखी सक्रिय प्रस्तावकर्ता राष्ट्रका रूपमा चित्रण गरेको छ। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागिता जनाउन गएका ओलीले चीनमा बिताएको समय यसरी रुससँगको सम्बन्ध विस्तारको अवसर बन्ने भन्ने धेरैले कल्पना पनि गरेका थिएनन्। तर कूटनीतिक जगतमा कहिलेकाहीँ यस्ता अप्रत्याशित क्षणहरू नै नयाँ इतिहास बन्छन्। यदि आगामी वर्षहरूमा नेपाल र रुसबीच सिधा उडान सुरु हुन्छ भने केवल विमानस्थलमा नयाँ जहाज ओहोरदोहोर मात्र हुने छैन, यसले हजारौं विद्यार्थी, व्यवसायी, पर्यटक र सांस्कृतिक अभियन्ताहरूलाई नयाँ यात्रा सुरु गरिदिनेछ। नेपालका लागि यो प्रस्ताव एउटा सन्देश पनि हो। विश्वसँगको सम्बन्ध विस्तार गर्ने आत्मविश्वास नेपालमा छ, चाहे त्यो शिक्षा होस्, पर्यटन होस् वा व्यापार। नेपालले अब आफूलाई एक्लो र सानो ठान्दैन, उसले आफ्ना मित्र राष्ट्रहरूसँग हातेमालो गर्दै नयाँ भविष्य निर्माण गर्न चाहन्छ। यसबाहेक नेपाल रुस सम्बन्धलाई अझै विस्तार गर्ने बारे सामान्य छलफल भएको भनिएको छ। तर लिपुलेकको प्रसङ्ग, जुन भारत, चीन, नेपालबीचको संवेदनशील भूभाग सम्बन्धी विवाद हो, सो भेटवार्तामा ओलीले उठाएको भन्ने ठोस जानकारी छैन। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै अर्को भिडियोमा भेट्ने बाचासँगै हामी पनि बिदा हुन्छौँ। नमस्कार।